नमस्ते 안녕하세요। सम्पूर्ण विद्यार्थी साथीहरूलाई कोरियन स्टडी नेपाली युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सदा झैँ पिएस टपिकसँग सम्बन्धित विविध किसिमका विषय लिएर आउने क्रममा अहिले चाहिँ मैले 2025 को बुकको चाहिँ च्याप्टर 11 को चाहिँ छङ्गुमुनमा लिएर उपस्थित भइसकेको छु। ल आउनुहोस् आजको लेसन सुरु गरौँ। भनेको छ हाङ्गुकेसनन भनेको कोरियामा चाहिँ सुरेगिरुल फरिल्ते फोहोर फाल्ने बेलामा सुरेगिए फोहोरको छोङ्न्युए तारा फोहोरको चाहिँ प्रकार अनुसार फुल्ली हेस छुट्याएर फर्याइ आम्निदा फाल्नुपर्छ। सुरेगिए छोङ्न्युएनन् फोहोरको प्रकारमा चाहिँ इल्बान सुरेगी साधारण फोहोर, उमसिङमुल सुरेगी खाद्यजन्य फोहोर, छेवार्यङफुम रिसाइकल हुने चाहिँ फोहोरहरू पुनः प्रयोग योग्य फोहोर, हनवत पुराना कपडा, खरिगो र थेहङ सुरेगीका सुम्निदा ठुला आकारका फोहोरहरू चाहिँ हुन्छन्। त्यसपछि नेक्स्ट प्याराग्राफमा जाउँ। इल्बान सुरेगिनन् साधारण फोहोर चाहिँ छोङ्न्याङजे फोङथुए नस विशेष झोलामा राखेर फरिम्निदा फालिन्छ। फरिनन नाल्चा वा छाङ्सोनन् फाल्ने मिति र ठाउँ चाहिँ छङ्यज इन्नन्दे तोकिएको हुनाले छियकमादा क्षेत्रै पछि चाहिँ थारम्निदा फरक हुन्छ। छोङ्न्याङजे फोङथुनन् विशेष किसिमको चाहिँ झोला चाहिँ माथना मार्ट अथवा फेनिजम 24 घन्टे पसल सुपरमार्केट सुपर मार्केटबाट साल्सु इन्नन्दे किन्न सक्ने भएकोले 5 litre 5 litre, 10 litre 10 litre, 20 litre 20 litre, 30 litre 30 litre, 50 litre 50 litre, 75 litre चारीका सुविधा 75 लिटरका दरको चाहिँ प्लास्टिकहरू चाहिँ के त त्यस्तो किसिमको झोलाहरू चाहिँ हुन्छन्। नेक्स्ट प्याराग्राफमा जाउँ। उमसिङमुल सुरेगिनन् खाद्यजन्य फोहोर चाहिँ छोएदेहान सकेसम्म मुल्किरुल छेगहान हु भनेको मुल्की भनेको चाहिँ त्यो झोल पदार्थ अथवा चिसोपन, त्यो चिसो झोललाई चाहिँ छेगहान हु त्यसलाई चाहिँ हटाएपछि फर्याया हाम्निदा फाल्नुपर्छ। थाकप्यना कुखुराको हड्डी अथवा थालग्याल कप्तेगी कुखुराको त्यो अन्डाको चाहिँ कप्तेगी भनेको चाहिँ बोक्रा जस्तै थुङमुरी मगुल्सु अम्नन् जनावरहरूले खान नसकिने खसुन कुरालाई चाहिँ इल्बान सुरेगिरो साधारण फोहोरको रूपमा फुल्ली हेस छुट्याएर फर्याया हाम्निदा फाल्नुपर्छ। उम्सिङमुल सुरेगिनन् खाद्यजन्य फोहोर चाहिँ उम्सिङमुल सुरेगी खाद्यजन्य फोहोर फाल्ने सुगथोङ्गी डस्टबिनमा फरिगना फाल्ने अथवा सुगथोङ्गी अप्सुल खेङ्गु त्यो डस्टबिन चाहिँ नभएको अवस्थामा उम्सिङमुल सुरेगी फोङथुए खाद्यजन्य फोहोर फाल्ने त्यो झोलामा थामास भनेको त्यहाँभित्र हालेर फरिमेन थेम्निदा फाले भने हुन्छ। त्यसपछि नेक्स्ट प्याराग्राफमा जाउँ। छेवार्यङ फुमे छङ्निरोनन् पुनः प्रयोगमा आउने प्रकारहरूमा चाहिँ प्लास्टिक, फिनिल यो पनि प्लास्टिकै भन्न खोजेको हो। अनि त्यसपछि छोङ्गी कागज, खेन क्यान, फिनब्याङ्गी सुम्निदा खाली बोतलहरू चाहिँ हुन्छन्। छेवार्यङ फुमन पुनः प्रयोगयोग्य वस्तुहरू चाहिँ छोङ्नी फल्लो प्रकार अनुसार फुल्लिएछ प्रकार अनुसार त्यसलाई चाहिँ छुट्याएर फरिमेन थेप्निदा फाल्यो भने हुन्छ। यहाँ दिएको छ नि हैन, जस्तो यहाँ सिसाको कुराहरू यहाँ फाल्ने, युरी, छोङ्गी, कागजहरू यसमा फाल्ने, खेनहरू यसमा फाल्ने, प्लास्टिकहरू चाहिँ यस्तो भाँडोमा फाल्ने भनेर दिएको छ नि। ल त्यसपछि अर्को प्याराग्राफमा जाउँ है त। हन ओसिना पुराना कपडा अथवा सिनबाल, जुत्ता चप्पल, खाबाङ झोला, थाम्न्योवा खाथुन सिरक ब्ल्याङ्केट जस्ता कुरा चाहिँ उइरु सुगहामे कपडा फाल्ने त्यो सङ्कलन बक्समा फर्याया हानन्दे फाल्नुपर्ने भएकोले उइरु सुगाहामन त्यो कपडा फाल्ने कन्टेनर अथवा सङ्कलन बक्स चाहिँ फोथोङ प्राय हेङजङ फोक्ची सेन्थ प्रशासकीय कल्याणकारी केन्द्रको चाहिँ आफेन अगाडि अथवा छुथेक काए भनेको चाहिँ यो चाहिँ हाउजिङको चाहिँ खोलमक गल्ली अनि आफाथे अपार्टमेन्टको सुरेगी सुगजाङे फोहोर फाल्ने फोहोरको चाहिँ सङ्कलन गर्ने ठाउँको चाहिँ आन ए ठाउँको चाहिँ भित्र हुन्छ भने त्यो ठाउँभित्र हुन्छ भन्न खोजेको। त्यसपछि थेहङ सुरेगिनन ठुला आकारका फोहोरहरूमा चाहिँ छेक्साङिना टेबल अथवा छिम्दे खाट, नेङजाङ्गो फ्रिज, टेलिभिजनको खाची टेलिभिजन जस्तै खुन सुरेगिरुल मारामिदा ठुला फोहोरहरूलाई चाहिँ भनिन्छ। थेङ सुरेगिरुल फरिल तेनन ठुला फोहोरहरूलाई फाल्दा चाहिँ फेगिमुल स्थिकर, फेगिमुल भनेको चाहिँ अनावश्यक वस्तु भनेर चाहिँ तोकिएको एउटा स्टिकर हुन्छ, त्यो स्टिकरलाई चाहिँ फुच्छिनु टाँसिसकेपछि छिप आफै घर अगाडि फरिमेन थेप्निदा अथवा फर्याया हामीले फाल्नुपर्छ। सुथिक फियोङन स्टिकरको त्यो खर्च चाहिँ सुरेगिए खुगी वा फोहोरको साइज र मुगे तारा अनि त्यो फोहोरको चाहिँ तौल अनुसार थारुम्या फरक हुन्छ र हेङजङ फोक्ची सेन्ता प्रशासकीय कल्याणकारी केन्द्रबाट चाहिँ त्यो स्टिकर चाहिँ के त खुमे हाल्छु इस्मिदा खरिद गर्न सकिन्छ भनेर चाहिँ यसरी 11 पाठको चाहिँ 정보,문화हरू रहेको थियो। आगामी दिनहरूमा यस्तै किसिमका भिडियोहरू हेर्नका लागि लाइक, सेयर, सब्सक्राइब र बेल आइकन थिच्न नभुल्नुहोला भन्दै आजको यस लेसनबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, 안녕히 계세요 여러분।